ओम शान्ति। आज 7/6/2024 जेठ 25 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ। तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ। तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमी प्रेमले भरपूर गङ्गा बन। तिमी प्रेमले भरपूर गङ्गा बन। कहिल्यै पनि लडाईँ झगडा गर्नु हुँदैन। कहिल्यै पनि लडाईँ झगडा गर्नु हुँदैन। मिठे बच्चे, तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ। तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमी प्रेमले भरपूर गङ्गा बन, कहिल्यै पनि लडाईँ झगडा गर्नु हुँदैन। प्रश्नमा छ, रुहानी बाबालाई कुन चाहिँ बच्चा धेरै प्रिय लाग्छन्? रुहानी बाबालाई कुन चाहिँ बच्चा धेरै प्रिय लाग्छन्? कुन बच्चा?
कसैसँग रिसाउँदैन, आपस मिलेर हुन्छन्, कसैलाई काँडा लगाउँदैन।
जो श्रीमतमा चल्छन्, अरूको कल्याणको लागि सोच्दछन्, सबैसँग मेलमिलाप हैन, व्यवहार के गर्छन्? राम्रो गर्छन्, कसैलाई काँडा लगाउँदैनन्। त्यस्तो बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छ। उत्तरमा छ, जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्। जो बाबाको श्रीमतमा चलेको छ त्यो बच्चा के हुन्छ? बाबालाई धेरै प्रिय हुन्छ। जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्, जो फूल बनेका छन्, जो फूल बनेका छन्, कहिल्यै पनि कसैलाई काँडा लगाउँदैनन्। आज बाबाले पुरै मुरलीमा बच्चाहरूलाई यही विषयमा सम्झाउँदै हुनुहुन्छ कि बच्चे एक आपसमा मिलेर बस्छ, किनकि हामी एक आपसमा हाम्रो नाता के हो? आत्मरूपी भाइ भाइ हो, हैन? त्यसैले आपसी झै झगडा नगर, एक आपसमा मिलेर बस्छ। अब बाबा भन्दै हुनुहुन्छ, जो फूल बनेका छन् कहिल्यै पनि कसैलाई काँडा लगाउँदैनन्, आपसमा धेरै धेरै प्यारसँग रहन्छन्, कहिल्यै रिसाउँदैनन्, कहिल्यै रिसाउँदैनन्। यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छ। एक आपसमा जो मिलेर बसेको छ, प्यारसँग रहन्छ, झगडा गर्दैन, रिसाउँदैन, त्यो बच्चा नै बाबालाई के लाग्छ? प्रिय लाग्छ। आपसमा धेरै धेरै प्यारसँग रहन्छन्, कहिल्यै रिसाउँदैनन्, यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छन्। जो देह अभिमानमा आएर, जो देह अभिमानमा आएर आपसमा लड्छन्, आपसमा लड्छन्, मिल्दैनन्, आपसमा लड्छन्, मिल्दैनन्, उनीहरूले बाबाको इज्जत गुमाउँछ। एक त आपसमा मिल्दैन, अर्को बाबाको नाम पनि के गर्छ? फेरि बदनाम गर्छ नि, इज्जत गुमाउँछ। जो देह अभिमानमा आएर आपसमा लड्छन्, मिल्दैनन्, उनीहरूले बाबाको इज्जत गुमाउँछन्। उनीहरू बाबाको निन्दा गराउने निन्दक हुन्। उनीहरू बाबाको निन्दा गराउने निन्दक हुन्। फेरि एकपटक, जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्, जो फूल बनेका छन्, कहिल्यै पनि कसैलाई काँडा लगाउँदैनन्, आपसमा धेरै धेरै प्यारसँग रहन्छन्, कहिल्यै रिसाउँदैनन्, यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छन्। जो देह अभिमानमा आएर आपसमा लड्छन्, मिल्दैनन्, उनीहरूले बाबाको इज्जत गुमाउँछन्। उनीहरू बाबाको निन्दा गराउने निन्दक बन्छन्, निन्दक हुन्। ओम शान्ति। जसरी अब रुहानी बच्चाहरूलाई रुहानी बाबा प्यारो लाग्छ, त्यसै गरी रुहानी बाबालाई पनि रुहानी बच्चाहरू प्यारो लाग्छ, किनकि ती बच्चाहरूले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्। कल्याणकारी सबै प्रिय छन्, जसले विश्वलाई परिवर्तन गर्ने कार्यमा, हैन, विश्व कल्याणको कार्यमा बाबाको श्रीमतमा चलेर यो कल्याणको कार्य गरिरहेको छ, श्रीमतमा चलिरहेको छ, त्यस्ता बच्चाहरूलाई बाबाले भन्नुहुन्छ कि कल्याणकारी बच्चा सबै के छन्, प्रिय छन्। तिमीहरू पनि आपसमा भाइ भाइ हौ, त्यसैले तिमीहरू पनि अवश्य एक अर्काको प्यारा छौ। जति बाबाका बच्चाहरूको आपसमा प्यार हुन्छ त्यति प्यार बाहिरकासँग हुँदैन, हैन। जो प्यार चाहिँ बाबाको हामी बच्चाहरूसँग छ त्यो बाबाको अरू बाहिरको अरू आत्मासँग छ छैन, हैन। त्यस्तै बाबाले सम्झाउनुहुन्छ कि त्यस्तै हाम्रो पनि के हो, यो एउटा अलौकिक ब्राह्मण परिवार हो। जति हाम्रो यहाँ एक आपसमा प्यार छ त्यति हाम्रो बाहिरसँग हुन सक्छ? सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्ची यहीँभित्र पनि एक आपसमा के गर, मिलेर बस। तिमीहरूको पनि आपसमा धेरै धेरै प्यार हुनुपर्छ। यदि भाइ भाइ नै यहाँ नै लडाइँ झगडा गर्छन् वा प्यार गर्दैनन् भने उनीहरू भाइ भाइ भएनन्, हैन। आत्मरूपी भाइ भाइ हो, यो हाम्रो ईश्वरीय ब्राह्मण परिवार हो भन्ने नलेज हामीलाई मिलिसकेपछि हामी नै एक आपसमा लडाइँ झगडा गर्छौँ, एक आपसमा मतभेद गर्छौँ भने बाबाले भन्नुहुन्छ कि तिमीले आफूलाई भाइ भाइ सम्झिएका छैनौ। तिम्रो आपसमा लभ हुनुपर्छ। बाबाको पनि आत्माहरूसँग लभ छ नि, त्यसैले आत्माहरूको पनि आपसमा धेरै लभ हुनुपर्छ। सतयुगमा सबै आत्माहरू एक अर्काको प्रिय हुन्छन्, किनकि शरीरको अभिमान टुटेको छ, हैन। आपसमा मतभेद किन हुन्छ? शरीरको अभिमानले, हैन। यो त्यस्तो हो त्यस्तो शरीर देखिन्छ अनि मतभेद आउँछ। बाबाले भन्नुहुन्छ कि सतयुगमा त शरीरको भान हुँदैन, त्यसैले त्यहाँ मतभेद भन्ने नै हुँदैन। तिमी भाइ भाइले एक बाबाको यादबाट सारा विश्वको कल्याण गर्छौ, आफ्नो पनि कल्याण गर्छौ, भाइहरूको पनि कल्याण गर्नुपर्छ। त्यसैले बाबाले देह अभिमानबाट देही अभिमानी बनाइरहनु भएको छ। ती लौकिक भाइ भाइ त आपसमा धनको लागि, सेयरको लागि लडाइँ लडिरहन्छन्। यहाँ त लडाइँ झगडाको कुरा नै छैन, हैन। न त हामीलाई कसैसँग लिन छ, न त कसैसँग दिनु छ, हैन। एक आपसमा आत्मरूपमा भाइ भाइ हौ त प्रेमसँग रहौ, हैन। किन मतभेदमा रहन्छौ? अब हामीलाई धन सम्पत्तिको लागि आपसमा लड्नु त छैन, हैन। यहाँ त धारणाको कुरा छ। जसले जति धारणा गर्न सक्यो, जति बाबाको याद गर्न सक्यो, उसले त्यति लिने हो, अरूसँग खोज्ने भन्ने छ छैन। उसलाई बाबाले धेरै दिनुभयो, मलाई कम दिनुभयो भन्ने छ र छैन, हैन। त्यसैले बाबा सम्झाउनुहुन्छ कि यहाँ लडाइँ झगडाको कुरा छैन, यहाँ लडाइँ झगडाको कुरा नै छैन। हरेकको डाइरेक्ट सम्बन्ध बाबासँग राख्नुपर्छ। कोही आपसी व्यक्तिसँग यहाँ सम्बन्ध छैन। डाइरेक्ट बाबासँग सम्बन्ध छ भने एक आपसमा मतभेद किन त, हैन त? एक आपसमा खिचातानी किन? बाबाले सम्झाउनुहुन्छ यो हो बेहदको कुरा। योग बलबाट बाबासँग वर्षा लिनु छ, लौकिक पितासँग स्थूल वर्षा लिन्छन्। यो त हो रुहानी बाबासँग रुहानी बच्चाहरूको रुहानी वर्षा। हरेकले डाइरेक्ट बाबासँग वर्षा लिनु छ। जति जति व्यक्तिगत रूपमा बाबालाई याद गर्छौ त्यति तिमीलाई वर्षा मिल्न सक्छ। व्यक्तिगत रूपमा यहाँ हरेकले आफ्नो कमाई आफै गर्नु छ, हैन। कसैलाई कम कसैलाई बढी भन्ने यहाँ छैन। बाबाले भन्नुहुन्छ कि व्यक्तिगत रूपमा जति तिमीले बाबालाई याद गर्छौ त्यति तिमीलाई शक्ति वर्षा मिल्न सक्छ। बाबाले देख्नुहुन्छ आपसमा लड्यौ भने बाबा भन्नुहुन्छ तिमीहरू अनाथ हौ। रुहानी भाइ भाइहरू आपसमा लडाइँ झगडा गर्नु हुँदैन। यदि भाइ भाइ पनि आपसमा लडाइँ झगडा गर्छन्, प्रेम नै छैन भने मानौ तिमी रावणको बन्न पुगेका छौ। मेरा बच्चा होइन, मेरा बच्चाको आपसमा मतभेद कहिले पनि हुँदैन।
बाबाले भन्नुहुन्छ कि अझै पनि मेरो बनेर पनि यदि तिम्रो आपसमा प्रेम छैन भने तिमी रावणको बनेका छौ। उनीहरू सबै आसुरी सन्तान ठहरिए। फेरि दैवी सन्तान र आसुरी सन्तानमा फरक हुँदैन, किनकि देह अभिमानी बनेर लडाई लडिरहन्छन्, आत्मा आत्मासँग लड्दैन। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आपसमा मतभेदमा नआऊ, हैन? आत्मारूपी भाइ भाइ कहिले पनि एक आपसमा मतभेदमा आउँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे एक आपसमा मिलेर प्रेमसँग रहो, मतभेदमा नआऊ। आउँछन् त्यसैले त सम्झाइन्छ नि। फेरि बाबा भन्नुहुन्छ, यी त देह अभिमानी बच्चा हुन्, रावणका बच्चा हुन्, मेरा होइनन्, किनकि आपसमा मिलेका छैनन्, हैन? बाबाले भन्नुहुन्छ कि मैले देखेको छु र त सम्झाएको छु, हैन त? यी रावणको बन्न पुगिसक्यो, त्यसैले आपसमा के गर्छ, मतभेद गरिरहन्छ, लडाइँ झगडा गरिरहन्छ, आपसमा मिल्दै मिल्दैनन्। तिमी बच्चाहरू तिमी 21 जन्म मिलेर छिरखण्ड भएर रहन्छौ। यस समय देही अभिमानी भएर रहनु छ। यदि आपसमा नै मिलाप हुँदैन भने त्यस समयको लागि रावण सम्प्रदाय सम्झनुपर्छ। आपसमा मतभेद भएमा बाबाको इज्जत गुमाउँछ, हैन? हामी नै एक आपसमा मिल्दैनौँ भने बाबाको इज्जत गयो कि गएन? गयो। बाहिरको देख्नेले के भन्छ, ऊ त्यो त यसरी बोलेको थियो, यस्तो व्यवहार गरेको थियो, यसरी गाली गरेको थियो, यसरी चर्को चर्को बोलेको थियो, हैन? ज्ञानी भएर नि यस्तो व्यवहार गरेको थियो। देख्नलाई उनीहरूले हाम्रो व्यवहार देख्ने हो कि होइन? हो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यदि तिम्रो नै आपसमा मतभेद छ भने तिमीले आफैले बाबाको इज्जत गुमाउँछौ। भन्न त ईश्वरीय सन्तान भन्दछौ, तर आसुरी गुण छ भने देह अभिमानी जस्तै हुन्। देही अभिमानीमा ईश्वरीय गुण हुन्छ। यहाँ तिमीले ईश्वरीय गुण धारण गर्छौ तब बाबाले साथमा लैजानुहुन्छ, फेरि त्यही संस्कार तिम्रो साथमा जानेछ। अब जस्तो किसिमको संस्कार हामीले यहाँ आत्मामा भर्यौँ त्यही संस्कार त हाम्रो साथमा जाने हो, हैन त? त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे दैवी संस्कार आफूमा भर। बाबालाई थाहा छ बच्चाहरू देह अभिमानमा आएर मिलेका छैनन्, हैन? थाहा त छ। बाबाले भन्नुहुन्छ कि मैले सबै देखेको छु, हैन? बच्चाहरूलाई पहिले के आउँछ, शरीरको अभिमान आउँछ, मलाई यस्तो भन्ने, म यस्तो गर्ने, हैन? म यस्तो हुँ, म यो पदको हो, म यो पोस्टको हुँ, हैन? आफ्नो शरीरको अभिमान आयो अनि आपसमा मिल्दैनौ। तिनीहरू ईश्वरीय बच्चा कहलाउन पनि सक्दैनन्। आफूलाई कति घाटा पारिरहन्छन्, मायाको वश हुन्छन्, आपसमा मतभेद हुन पुग्छ। हुन त सारा दुनियाँ नै नुनपानी जस्तै छ, तर यदि ईश्वरीय सन्तान पनि यस्ता भए भने बाँकी फरक के रह्यो, हैन त? छन त दुनियाँमा नै के छ, सबै त्यस्तै किसिमका छन्। बाबाले भन्नुहुन्छ कि दुनियाँ त त्यस्तो छ, तर यहीँ पनि ईश्वरीय परिवारमा पनि एक आपसमा मतभेद भयो भने हामी र उनीहरूमा के फरक, हैन त? हामीले पनि त्यस्तै किसिमको व्यवहार गर्यौँ भने हामी ईश्वरीय परिवार, हामी ब्राह्मण बच्चा र ती दुनियाँका बच्चाहरूमा के फरक त, हैन त? यसरी बाबा सम्झाउँदै हुनुहुन्छ। उनीहरूले त बाबाको निन्दा गराउँछन् नै। बाबाको निन्दा गराउने मतभेदमा आउनाले कहीँ पनि ठाउँ पाउन सक्दैन। उनीहरूलाई नास्तिक भन्न सकिन्छ। आस्तिक बच्चाहरू कहिल्यै लडाईँ झगडा गर्न सक्दैनन्। तिमीहरू आपसमा लड्नु हुँदैन। आज बाबाले पुरै मुरली नै यसैको विषयमा चलाउँदै हुनुहुन्छ कि बच्चे धारणाको विषयमा आफूलाई ध्यान दियो, किनकि बाहिरको व्यक्तिहरूले देख्ने नै के हो, हाम्रो व्यक्तिगत आचरण नै उहाँहरूले देख्नुहुन्छ, हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ कि बच्चे एक आपसमा लडाईँ झगडा गर्नु हुँदैन, प्रेमले रहन यहाँ नै सिक्नु छ, जसबाट फेरि 21 जन्म आपसमा प्रेम हुनुपर्छ। बाबाका बच्चा कहलाए फेरि भाइ भाइ बन्दैनन् भने उनीहरू आसुरी सन्तान ठहरिए। बाबाले बच्चाहरूलाई सम्झाउनको लागि मुरली चलाउनुहुन्छ। यो बाबाले किन सम्झाउने हो? ताकि बच्चाहरूको बुद्धिमा अलिकति भने नै घुसोस्। बाबाले त देख्नु भएको छ, हैन? बाबाले भन्नुहुन्छ कि बच्चे मैले तिमी बच्चाहरूलाई सम्झाउनको लागि नै यो मुरली चलाउँछु, तर देह अभिमानको कारण बाबाले हाम्रो लागि भनिरहनु भएको छ, यो उनीहरूको बुद्धिमा पस्न सक्दैन। यो मेरो लागि बाबाले भन्नुभएको भन्ने नै लाग्दैन, किनकि पहिले के आउँछ, शरीरको अभिमान। माया धेरै तिष्ठ छ, जसरी मुसाले टोक्दछ थाहा नै हुँदैन, मायाले पनि राम्ररी फुकेर टोक्दछ थाहा हुँदैन। आपसमा रिसाउनु आदि आसुरी सम्प्रदायको काम हो। धेरै सेवा केन्द्रमा यस्ता मतभेदमा बच्चाहरू आउँछन्। बाबाले त पुरै अल वर्ल्ड हेर्नुहुन्छ, हैन त?
बाबाले भन्नुहुन्छ कि यस्ता धेरै सेवा केन्द्र छ जो एक आपसमा यसरी के गर्छन्, मतभेदमा आउँछन्। अहिले कोही पनि सम्पूर्ण बनेका छैनन्। मायाले आक्रमण गरिरहन्छ, मायाले यसरी मुख मोडिदिन्छ, थाहा नै हुँदैन। आफ्नो दिलसँग सोध्नु छ, हाम्रो आपसमा प्रेम छ वा छैन। जसको पनि मुख अर्कोतिर गरिदिन सक्छ। माया एकदम बलियो छ, हैन? बाबाले भन्छ कि माया एकदम तगडा छ। त्यसैले आफैले आफैलाई हेर कि मेरो एक आपसमा अरूसँगको प्रेम सम्बन्ध कस्तो छ। प्रेमका सागरका बच्चा हो, त्यसैले प्रेमले भरपूर गङ्गा बन्नुपर्छ। लडाइँ झगडा गर्नु, उल्टो सुल्टो बोल्नु, त्यो भन्दा त नबोल्नु नै राम्रो, हैन? बाबाले चाहिँ किन त्यस्तो नराम्रो बोल्छौ, हैन? एक आपसमा किन लडाइँ झगडा गर्छौ? उल्टो सुल्टो बोल्नु भन्दा नबोल्नु नै राम्रो। नराम्रो नसुन। यदि कसैमा क्रोधको अंश छ भने त्यो लभ हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, दिनहुँ आफ्नो पोतामेल चेक गर, आसुरी चालचलन सुध्रिएका छन् भने फेरि के नतिजा निस्कन्छ, के पद पाउँछौ? बाबा भन्नुहुन्छ, कुनै सेवा गर्दैनौ भने फेरि आफ्नो हालत के होला, हैन त? मतभेदमा आएर सेवा गर्दैनौ, चालचलन सुधार्दैनौ भने आफैले आफैलाई हेर कि मेरो पछि पदको हालत के होला, हैन? बाबाले साना साना कुरामा आज बच्चाहरूलाई गहिराईसँग सम्झाउँदै हुनुहुन्छ, हैन? आफै मतभेदमा आएर आफै सेवा गर्दैन भने घाटा कसलाई हो? आफैलाई हो, हैन त? त्यसैले बाबाले भन्नुहुन्छ कि सेवा गर्दैनौ भने पछि के हालत होला, पद सानो पाउनेछौ। साक्षात्कार त सबैलाई हुनु छ, तिमीलाई पनि आफ्नो पढाइको साक्षात्कार हुन्छ। साक्षात्कार भएपछि तिमी ट्रान्सफर हुन्छौ, ट्रान्सफर भएर तिमी नयाँ दुनियाँमा आउँछौ। अन्तिममा सबैलाई साक्षात्कार हुन्छ, को को कुन कुन अङ्क ल्याएर पास भएका छन्, फेरि रुन्छन्, कराउँछन्, सजाय खान्छन्, पछुताउँछन्। बाबाले भन्नुभएको मानेनौ, हैन त? पछि लास्टको रिजल्ट के हो? रुनु, कराउनु, सजाय खानु, पछुताउनु। किनकि बाबाले पहिले सावधान गराउनु भएको बेलामा त सावधान भएन, हैन? बाबाले भन्नुहुन्छ कि मैले पहिले भनेको त थिएँ, भनेको मानेनौ, अहिले अब पछुताएर रुनुपर्छ। बाबाले पटक पटक सम्झाउनु भएको छ, कुनै आसुरी गुण हुनु हुँदैन। बार बार पटक पटक, हैन त? आजको मुरली लगभग 2 पेज सकिसक्यो, पुरै मुरलीमा नै बाबाले कति पटक सम्झाइसक्नु भयो, हैन त? बाबाले भन्नुहुन्छ कि बच्चे, म पटक पटक सम्झाउँछु कि तिमीभित्र आसुरी गुण हुनु हुँदैन। जसमा दैवी गुण छन् उनीहरूले यस्तै आफू समान बनाउनु पर्छ। बाबालाई याद गर्न त धेरै सजिलो छ। अल्फ र बे, अल्फ भनेको बाबा, बे भनेको बादशाही। त्यसैले बच्चाहरूलाई नशा हुनुपर्छ। यदि आपसमा मतभेदमा आउँछौ भने ईश्वरीय सन्तान कसरी मान्न सकिन्छ? बाबाले बुझ्नुहुन्छ यो आसुरी सन्तान हो, मायाले यसलाई नाकमा समातेको छ। बाबालाई त थाहा लाग्छ, हैन? अब यदि एक आपसमा नै मतभेद छ भने बाबालाई थाहा छ कि यो बच्चालाई के गरेछ, मायाले अहिले नाकमा समातेको छ। उनीहरूलाई थाहा पनि हुँदैन, सारा अवस्था डामाडोल हुन्छ, पद सानो हुन जान्छ, हैन? जसलाई मायाले समातेको छ थाहा लाग्दैन कि मलाई मायाले यस्तो गरेको भन्ने, हैन? बाबाले भन्नुहुन्छ कि स्थिति पनि डामाडोल, पद पनि सानो। बाँकी पछि गएर रुनु, कराउनु, पछुताउनु भन्दा अरू कुनै पनि उपाय रहँदैन। तिमी बच्चाहरूले उनीहरूलाई प्रेमले सिकाउने कोसिस गर्नुपर्छ, हैन? लडाइँ झगडा गरेर मुखमुखै लागेर बोलेर त भएन, हैन? बाबाले भन्नुहुन्छ कि बच्चे प्रेमले सिकाउनेको कोसिस गर, प्रेमको दृष्टि दिनुपर्छ। बाबा प्रेमको सागर हुनुहुन्छ, त्यसैले बच्चाहरूलाई पनि खिच्नुहुन्छ। त्यसैले तिमीहरू पनि प्रेमको सागर बन्नु छ। बाबाले बच्चाहरूलाई धेरै प्रेमले सम्झाउनुहुन्छ, राम्रो मत दिनुहुन्छ। ईश्वरीय मत मिलेपछि तिमी फूल बन्दछौ, सबै गुण तिमीलाई दिनुहुन्छ। देवताहरूमा प्रेम हुन्छ नि, त्यसैले त्यो अवस्था तिमीले यहाँ नै जमाउनु छ, हैन? तिमीलाई त भविष्यमा के बन्नु छ? देवता बन्नु छ। देवताहरू एक आपसमा कति प्रेमसँग मिलेर बस्छन्। बाबाले भन्नुहुन्छ कि त्यो गुण, त्यो विशेषता अहिले नै तिमीले आफूमा भर्नु छ। यस समयमा तिमीलाई ज्ञान छ, फेरि देवता बनेपछि ज्ञान रहने छैन, त्यहाँ दैवी प्यार नै हुन्छ। त्यसैले तिमी बच्चाहरूले अब दैवी गुण धारण गर्नु छ। अहिले तिमीले पूज्य बन्नको लागि पुरुषार्थ गरिरहेका छौ।
अहिले संगममा छौ। बाबा पनि भारत खण्डमा आउनुहुन्छ, यही शिव जयन्ती मनाइन्छ। तर उहाँ को हुनुहुन्छ, कसरी कहिले आउनुहुन्छ, के गर्नुहुन्छ, यो जानेका छैनन्। तिमी बच्चाहरूले पनि अहिले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। जसले जान्दैनन् उनीहरूले कसैलाई सम्झाउन पनि सक्दैनन्। जसले बुझ्यो उसले बुझाउन सक्छ, जसले आफैले जानेको छैन उसले अरूलाई सिकाउन पनि सक्दैन। फेरि पद सानो हुन जान्छ। स्कुलमा पढ्नेहरूमा कसैको चालचलन नराम्रो हुन्छ भने कसैको चालचलन सदैव राम्रो हुन्छ। कोही उपस्थित हुन्छन् भने कोही गैल हुन्छन्। यहाँ उपस्थित ऊ हो जसले सदैव बाबालाई याद गर्छ, स्वदर्शन चक्र घुमाइरहन्छ। बाबा भन्नुहुन्छ, उठ्दा बस्दा तिमीले आफूलाई स्वदर्शन चक्रधारी सम्झ, भुल्यौ भने गैल हुन्छौ। सदैव उपस्थित भएपछि मात्रै उच्च पद पाउन सक्छौ, भुल्यौ भने सानो पद पाउँछौ। हैन, सदाको सदा गैल भइरहने गैल भइरहने, हैन, बाबाको यादै नगर्ने भने तिम्रो पद पनि सानो हुन्छ। हैन, बाबाले भन्छ कि सदा उपस्थित छौ त तिम्रो उच्च पद प्राप्त गर्न सक्छौ। बाबालाई थाहा छ अहिलेको यस्तै समय छ, उच्च पद पाउनेहरूको बुद्धिमा यो चक्र घुमिरहन्छ। भनिन्छ शिव बाबाको याद होस्, मुखमा ज्ञान अमृत होस्, तब प्राण तनबाट निस्कियोस्। हैन, केवल बाबाको याद रहिराखोस्, तब यो शरीरबाट के गरोस्, यो आत्मा यो प्राण निस्किएर जाओस्, बल्ल तिम्रो अन्तमा ती गति हुन सक्छ। यदि कुनै चिजसँग प्रीत छ भने अन्तकालमा त्यो याद आइरहन्छ। कोहीसँग हाम्रो कसैसँग एकदम प्रीत छ, भले कुनै चिज वस्तु होला, कुनै खाने चिज होला, हैन, कुनै न कुनै वस्तु चिज वस्तुसँग हाम्रो बुद्धि गएर अड्किया छ भने लास्टमा फेरि के हुन्छ, त्यही याद आउँछ। खानेको लोभ रहेछ भने मर्ने बेलामा त्यो चिज याद आइरहन्छ, यो खाउँ यो खाउँ, फेरि पदभ्रष्ट हुन जान्छ। हैन, सुनिन्छ नि गाउँ समाजमा, हैन, कति वर्ष छोड्यो तर लास्टमा मर्ने बेला के गर्यो, त्यही खान्छु भनेर खायो अनि शरीर छुट्यो। किनकि जबरजस्ती मजबुरीमा छोड्यो, हैन, त्यो मनमा आसक्ति त थियो, त्योसँग आफ्नो बुद्धि गएर अट्या त थियो, लास्टमा के गर्छ, खाउँ खाउँ भने शरीर खायो, शरीर छुट्यो, पदभ्रष्ट भयो। सानो सानो कुरा बाबाले आज कति मैनसँग बच्चाहरूलाई सम्झाउँदैन कि बच्चे धारणा भनेको यस्तो चिज हो, हैन, जो हाम्रो मन जहाँ गएर फस्यो त्यसमा हाम्रो बुद्धि अट्कियो, भले बाहिरी रूपबाट हामी नदेखाउँला तर मन गएर अट्किएपछि त फसिएको, हैन त। त्यसरी बाबाले भन्नुहुन्छ कि बच्चे त्यस्तो आफ्नो आसक्ति कुनै पनि चिजप्रति नहोस्। बाबा त भन्नुहुन्छ स्वदर्शन चक्रधारी भएर मर, हैन, कसैको याद नआओस्, बस म आत्मा हुँ शिव बाबा, हैन, आत्मा शिव बाबा। कसैले पनि शरीर छुटिसकेपछि राम भन राम भन भन्न हामीलाई नपरोस्, हैन। बाँचुन्जेल हामी शिव बाबाको नाम लिन्छौँ, बाबाको याद भइरहन्छ, त्यो शरीर छुट्ने बेलामा अटोमेटिक बाबाको याद आइहाल्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे स्वदर्शन चक्रधारी भएर मात्रै मर, अरू कोही पनि याद नआओस्, बिना कुनै सम्बन्ध जसरी आत्मा आएको छ त्यसै गरी जानु छ। लोभ पनि कम छैन, लोभ छ भने अन्तिम समयमा त्यही याद आइरहन्छ, मिलेन भने त्यही आशामा मर्छ, हैन। जे हाम्रोमा कमी कमजोरी छ त्यसैले हामीलाई के गर्ने हो, खिच्ने हो, हैन। किनकि चिज वस्तुमा लोभ छ भने फेरि त्यो लोभले नि के गर्छ, तान्छ। अब मोह छ भने त्यो शरीरले पनि तान्ने भयो, हैन त। आसक्ति छ भने फेरि खाने चिजले के गर्ने भयो, तान्ने भयो, हैन। त्यसैले बाबाले सम्झाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूमा लोभ आदि पनि हुनु हुँदैन। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर बुझ्दछन् कसै कसैले, बुझे त हो, हैन, कसै कसैले बुझे त हो। यति धेरै बाबाले सम्झाउनुहुन्छ, भन्न त बाबाले भन्नुहुन्छ के अरे भने छोडिदियो, हैन त। बाबाले भन्नुहुन्छ कि मैले कति सम्झाउँछु तर बुझे त हो। बाबाको याद एकदम दिलमा राख, बाबा अहो बाबा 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 मुखले भन्नु पनि छैन, अचपचाप चलिरहोस्। बाबाको यादमा कर्मातीत अवस्थामा यो शरीर छुटोस् अनि उच्च पद पाउन सक्छौ। केवल एक बाबाको याद रह्यो, बाबाको यादमा शरीर छुट्यो भने उच्च पद प्राप्त गर्न सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ। आज मम्माको मुरली छ पछाडिको पन्नामा, त्यसैले अलिकति छिटो धारणा आएको छ। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, प्रेमले भरपूर गंगा बन्नु छ। प्रेमले भरपूर गंगा बन्नु छ। सबैप्रति प्रेमको दृष्टि राख्नु छ। सबैप्रति प्रेमको दृष्टि राख्नु छ। कहिल्यै पनि मुखबाट उल्टो बोली बोल्नु छैन, हैन। आज बाबाले धारणाको विषयमा बच्चाहरूलाई स्पष्टसँग सम्झाउनु भयो कि बच्चे एक आपसमा मिलेर बस, हैन, प्रेमको दृष्टिले हेर, हैन। एक आपसमा मिल्दैन भने घाटा त फेरि आफैलाई हो, हैन त। त्यसैले बाबाले भन्नुहुन्छ कहिल्यै पनि मुखबाट उल्टो सुल्टो बोली बोल्नु छैन। प्रेमले भरपूर गंगा बन्नु छ, सबैप्रति प्रेमको दृष्टि राख्नु छ, कहिल्यै पनि मुखबाट उल्टो बोली बोल्नु छैन। दोस्रो पोइन्ट, कुनै पनि चिजमा लोभ गर्नु छैन, है। त्यही लोभले फेरि के गर्छ, लास्टमा मन त्यतैतर्फ तानिदिन्छ, हैन। भले कुनै खाने चिजप्रति होला, कुनै चिज वस्तुप्रति होला, कोही व्यक्तिको प्रति मोह होला, जे भए पनि जोसँग आफ्नो मन जुट्या छ त्यसले के गर्छ, फेरि तिमीलाई तान्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कुनै पनि चिजमा लोभ गर्नु छैन। स्वदर्शन चक्रधारी भएर रहनु छ। स्वदर्शन चक्रधारी भएर रहनु छ। अभ्यास गर्नु छ। अभ्यास गर्नु छ। अन्त समयमा कुनै पनि चिज याद आउनु छैन। स्वदर्शन चक्रधारी भएर रहनु छ, अभ्यास गर्नु छ। अन्त समयमा कुनै पनि चिज याद आउनु छैन। फेरि एकपटक, कुनै पनि चिजमा लोभ गर्नु छैन, स्वदर्शन चक्रधारी भएर रहनु छ, अभ्यास गर्नु छ, अन्त समयमा कुनै पनि चिज याद आउनु छैन। आजको वरदानमा छ, पुरानो देह वा दुनियाँका, पुरानो देह वा दुनियाँका सबै आकर्षणहरूबाट सहजै र टाढा, सदा टाढा रहने, पुरानो देह वा दुनियाँका सबै आकर्षणहरूबाट, सबै आकर्षणहरूबाट सहजै र सदा टाढा रहने, सहजै र सदा टाढा रहने राजऋषि भव। पुरानो देह वा दुनियाँका सबै आकर्षणहरूबाट सहजै र सदा टाढा रहने राजऋषि भव। विस्तारमा छ, राजऋषि अर्थात् एकातर्फ सर्वप्राप्तिको अधिकारको नशा र अर्कातर्फ बेहदको वैराग्यको अलौकिक नशा। वर्तमान समयमा यी दुवै अभ्यासलाई बढाउँदै जाऊ। वैराग्य अर्थात् किनारा होइन, सर्वप्राप्ति भएर पनि हदको आकर्षणले मन बुद्धिलाई आकर्षणमा नल्याओस्, हैन। वैराग्य भनेर सबै कुरा छोड बाबाले भन्नुहुन्छ, सबै चिज भएर पनि त्यसलाई आफ्नो मन बुद्धिले त्योतर्फ आकर्षण नहोस्, हैन। भएर पनि केही नभएको जस्तो साधन छ त्यसलाई युज गर, हैन, तर केवल युजको लागि मात्रै, त्यसैलाई आधार नबनाऊ, हैन। यसरी बाबाले भन्नुहुन्छ, सर्वप्राप्ति भएर पनि हदको आकर्षणले मन बुद्धिलाई आकर्षणमा नल्याओस्, संकल्प मात्र पनि अधीनता नहोस्। यसलाई भनिन्छ राजऋषि अर्थात् बेहदको वैरागी। यो पुरानो देह वा पुरानो देहको पुरानो दुनियाँ, व्यक्त भाव, वैभवको भाव, यी सबै आकर्षणबाट सदा र सहज टाढा रहनेवाला, सबै कुरा भएर पनि केही पनि नभएको जस्तो। यसरी बाबाले भन्नुहुन्छ कि सबै कुराको आकर्षणबाट पर रह, बल्ल तिमी राजऋषि बन्न सक्छौ। स्लोगन, विज्ञानका साधनहरूलाई प्रयोग त गर, विज्ञानका साधनहरूलाई प्रयोग त गर, तर आफ्नो जीवनको आधार नबनाऊ, हैन। यी चिज नभई हुन्न भन्ने त्यस्तो आधार नबनाऊ। प्रयोग गर तर त्यसलाई आधार नबनाऊ। विज्ञानका साधनहरूलाई प्रयोग गर तर आफ्नो जीवनको आधार नबनाऊ। यो अर्को छ मातेश्वरी जीका अनमोल महावाक्य, हैन। जुन महिना चलिरहेको छ, मम्माको महिना, आज 7 जुन। मातेश्वरी जीका अनमोल महावाक्य हेर, मनुष्यहरूले भन्दछन् कुरुक्षेत्रमा कौरव र पाण्डवको आपसमा लडाईँ भएको हो, अनि फेरि देखाउँछन् पाण्डवहरूको साथी निर्देशन दिने श्रीकृष्ण थिए। जतातिर स्वयं प्रकृतिपति छन् उनीहरूको विजय त अवश्य हुन्छ। हेर, सबै कुरा मिलाइदिएका छन्। अब पहिला त यस कुरालाई बुझ्नुपर्छ, प्रकृतिपति कुनै श्रीकृष्ण होइनन्, हैन। प्रकृतिपति को हुनुहुन्छ? एक शिवबाबा हुनुहुन्छ, हैन। मम्माले सम्झाउँदै हुनुहुन्छ कि पहिला बुझ कि प्रकृतिपति श्रीकृष्ण होइनन्। प्रकृतिपति त परमात्मा हुनुहुन्छ। श्रीकृष्ण त सतयुगका प्रथम देवता हुन्, उनलाई भगवान भन्न सकिँदैन। त्यसैले पाण्डवहरूका सारथी परमात्मा थिए, न कि श्रीकृष्ण, हैन। पाण्डवको साथीको सारथीको परमात्मा शिव बाबा, श्रीकृष्ण होइन। तर परमात्माले हामी बच्चाहरूलाई कहिल्यै हिंसा सिकाउनुहुन्न। न पाण्डवहरूले हिंसक लडाईँ गरेर स्वराज्य लिएका थिए। यो दुनियाँ कर्म क्षेत्र हो, जसमा मनुष्यले जस्तो जस्तो कर्म गरेर बिउ रोप्दछ त्यस्तै त्यस्तै राम्रो नराम्रो फल आफै भोग्दछ। त्यो हात हतियारको कुरा होइन, त्यो हिंसक युद्ध होइन। मम्माले सम्झाउनुहुन्छ कि यहाँ मानिसहरूले जस्तो जस्तो कर्म गर्छ त्यो कर्मको फल उसलाई राम्रो कर्म गरे राम्रो, नराम्रो कर्म गरे नराम्रो, त्यसको फल यहीँ उनीहरूलाई मिल्दछ। बाँकी त्यो हात हतियारको लडाईँ युद्धको कुरा होइन। जुन कर्म क्षेत्रमा पाण्डव अर्थात् भारत खण्डमा माता शक्ति अवतार पनि उपस्थित छन्, परमात्मा आउनुहुन्छ नै भारत खण्डमा। त्यसैले भारत खण्डलाई अविनाशी भनिन्छ। परमात्माको अवतरण खास भारत खण्डमा भएको छ, किनकि अधर्मको वृद्धि पनि भारत खण्डमा भएको हो। यहाँ नै परमात्माले योग बलद्वारा कौरव राज्य खत्म गरेर पाण्डवहरूको राज्य स्थापना गर्नुभयो। परमात्मा आउनु भएर धर्मको राज्य स्थापना गर्नुभयो। तर हिन्दूहरूले आफ्नो महान पवित्र धर्म र श्रेष्ठ कर्मलाई भुलेर आफूलाई हिन्दू कहलाउँछन्। आफ्नो ओरिजिनल धर्मलाई के गरे? भुलिदिए, हैन। आफ्नो पवित्र धर्म श्रेष्ठ कर्मलाई भुल्नाले आफूलाई के भनिदिए? हिन्दू भनिदिए, हैन। त्यो सहजताको लागि धारणा त छैन, अनि धर्म भन्न त मिलेन, हैन। त्यसैले आफूलाई हिन्दू भनेर नाम राखिदिए। बिचराहरूले आफ्नो धर्मलाई नजानेर अरूको धर्ममा लागेका छन्। देवताहरूको नामबाट आफ्नो नाम राखेर राधा स्वामी, आर्य समाजी, ब्रह्मा समाज, चिदाकाशी मठ पन्थ आदि निकालेका छन्। तर अर्थ कसैले जान्दैनन्, केवल नाम राखिदिएका छन्। केवल नाम देवी देवताको राखेर देवी देवता जस्तो बनिन्छ? बनिन्न। कर्म त छैन, हैन? धर्म त त्यो अनुसारको छैन, धारणा त त्यो अनुसारको छैन, हैन? केवल नाम राखिदिए। यदि आफूलाई राधा स्वामी कहलाउँछन् भने फेरि राधा त उनीहरूको साथमा छैनन्। यो त हामीलाई थाहा छ। यो त हामीलाई थाहा छ, राधाको स्वामी अर्थात् प्रकृतिपति, तर उहाँ हुनुभयो भने परमात्मा, न कि मनुष्य आत्मा हुन सक्छन्। त्यसैले पनि उनीहरूको ज्ञान मिथ्या हो। आफूलाई आर्य भन्दछन्। आर्य मतलब पवित्रता, आर्य समाजी भनिन्छ नि। आर्य भनेको के हो अर्थ? पवित्र। तर एक पवित्रता छ? छैन, केवल नाम मात्रै राखिदिन्छन्। सबैभन्दा पवित्र हुन् देवी देवताहरू। यिनीहरू जस्तो पवित्र त यस कलियुगमा कोही छँदै छैनन्। अब त्यो स्वच्छ चालचलन छैन, मात्र टाइटल राख्नु यो त शोभा दिँदैन, हैन? चालचलन स्वच्छ स्वभाव त कसैको पनि छैन, केवल टाइटल राखेर मात्रै हुन्छ र हुँदैन। यसरी मम्मा सम्झाउँदै हुनुहुन्छ।
फेरि भन्दछन् ब्रह्मा समाजी। अब ब्रह्मा त हो अखण्ड ज्योति तत्व, जहाँ निराकारी आत्माहरू निवास गर्दछन्। त्यसैले आत्माहरूको समाजलाई ब्रह्मा समाजी भन्न सकिन्छ। यहाँ साकारी दुनियाँ छ भने उनीहरूलाई कसरी ब्रह्मा समाजी भन्न सकिन्छ? बाँकी चिदाकाशी त सारा मनुष्य आत्माहरू हुन् जो यस आकाश तत्त्वमा निवास गर्दछन्। चिदा भनिन्छ यस आकाशलाई। यसमा त हामी सबै मनुष्यहरू निवास गर्दछौँ। त्यसैले सबै चिदाकाशी ठहरिए। फेरि उनीहरूको खास मठ चिदाकाशी कसरी हुन सक्छ? यो बेहदको ज्ञान बेहदको मालिकले स्वयं बताउनुहुन्छ। यहाँ त बाबाले हरेक शब्दको अर्थ बच्चाहरूलाई स्पष्ट स्वयं आएर सम्झाउनुहुन्छ। यिनीहरू त आफ्नो स्वधर्मलाई भुलेर हदमा फसेका छन्, जसलाई भनिन्छ अति धर्मग्लानी। किनकि यो सबै प्रकृतिको धर्म हो, तर पहिला हुनुपर्छ स्वधर्म। हर एकको स्वधर्म हो म आत्मा शान्त स्वरूप हुँ, हैन। बाँकी अरू धर्म निभाउन भन्दा पहिला मम्माले सम्झाउनुहुन्छ कि पहिला आफ्नो स्वधर्ममा टिक्नुपर्छ। आफ्नो स्वधर्म के हो? म आत्मा शान्त स्वरूप हुँ। फेरि आफ्नो प्रकृतिको धर्म हो यानि देवता धर्म, हैन। त्यस्तै हाम्रो अर्को धर्म के हो? देवी देवता धर्म। बाँकी हामी अरू कुनै धर्मका होइन। मम्माले सम्झाउनुहुन्छ कि तिम्रो आफ्नो प्रकृतिको धर्म हो देवता धर्म। यी 33 करोड देवताहरू हुन्। त्यसैले त परमात्मा भन्नुहुन्छ अनेक देहका धर्मको त्याग गर, सर्वधर्म मान्ने परित्याज्य। यी हदका धर्महरूमा यदि आन्दोलन हुन गएको छ, त्यसैले अब यी हदका धर्महरूबाट निस्किएर बेहदमा जानु छ। बेहदको बाबा सर्वशक्तिमान परमात्मासँग योग लगाउनुहुन्छ। सर्वशक्तिमान परमात्मासँग योग लगाउनु छ। त्यसैले सर्वशक्तिमान प्रकृतिपति परमात्मा हुनुहुन्छ, न कि श्रीकृष्ण। योग कोसँग लगाउने हो? सर्वशक्तिमान परमात्मा शिव बाबा, न कि श्रीकृष्ण। कल्प पहिला पनि जतातर्फ साक्षात प्रकृतिपति परमात्मा हुनुहुन्थ्यो, उनीहरूको विजयको गायन गरिएको छ, हैन। पाण्डवको साथमा श्रीकृष्ण, त्यसपछि विजय भनेर देखाएन। यसरी मम्माले भन्नुहुन्छ कि कल्प पहिला पनि साक्षात प्रकृतिपति परमात्मा जसको साथमा हुनुहुन्थ्यो उनीहरूको नै विजय भएको थियो। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीहरू आपसमा रुहानी भाइ भाइ हौ। तिमीहरूको एक अर्कासँग धेरै प्यार हुनुपर्छ। तिमी प्रेमले भरपूर गङ्गा बन, कहिले पनि आपसमा लडाई झगडा गर्नु हुँदैन। प्रश्नमा थियो, रुहानी बाबालाई कुन चाहिँ बच्चा धेरै प्रिय लाग्छ? उत्तरमा थियो, जसले श्रीमतमा सारा विश्वको कल्याण गरिरहेका छन्, जो फूल बनेका छन्, कहिल्यै पनि कसैलाई काँडा लगाउँदैनन्, आपसमा धेरै प्यारसँग रहन्छन्, कहिल्यै रिसाउँदैनन्, यस्ता बच्चाहरू बाबालाई धेरै प्रिय लाग्छन्। जो देह अभिमानमा आएर आपसमा लड्छन्, मिल्दैनन्, उनीहरूले बाबाको इज्जत गुमाउँछन्, उनीहरू बाबाको निन्दा गराउने निन्दक हुन्। वरदानमा थियो, पुरानो देह वा दुनियाँका सबै आकर्षणहरूबाट सहजै र सदा टाढा रहने राजऋषि भव। स्लोगनमा थियो, विज्ञानका साधनहरूलाई प्रयोग गर, तर आफ्नो जीवनको आधार नबनाऊ। आज 7 जुन अव्यक्त इसारामा छ 7 तारिक। अब सहज र सदाको कर्मयोगी अर्थात् निरन्तर निर्विकल्प समाधिमा रहने सहजयोगी बन। जो सदा कर्मयोगी रहन्छन् उनै सदाचारी रहन्छन्। जो सदा कर्मयोगी छ ऊ के रहन्छ? सदाचारी रहन्छन्। जसरी धर्म र कर्म दुवैलाई अलग गर्न सकिँदैन, कुनै पनि कर्म गर्दा धर्म अर्थात् धारणा पनि सम्पूर्ण होस्। कर्ममा जब धेरै बिजी रहन्छौ धारणा पनि यति नै रहोस्, हैन। धर्म र कर्म काम सँगसँगै के गर, धारणालाई पनि ध्यान देऊ, कर्मयोगी बन, हैन। जति जति कर्ममा बिजी रहन्छौ धारणा पनि त्यति नै गर। दुवै तराजु समान रहोस्, तब भनिन्छ श्रेष्ठ वा दिव्य बुद्धिमान कर्मयोगी आत्मा, हैन। कर्म र धर्म दुवैलाई साथसाथै सँगसँगै बनाऊ, तब तिमी श्रेष्ठ दिव्य बुद्धिमान कर्मयोगी आत्मा बन्न सक्छौ। अच्छा, ओम शान्ति।